व्यस्तता एकदमै चर्को छ, किनभने यो राष्ट्रिय महाधिवेशन गर्नुपर्ने जिम्मेवारी पनि मेरो काँधमा भएको हुनाले दोहोरी गीत प्रतिष्ठानको महाधिवेशन अब हामी आश्विनको 16, 17, 18 गर्ने भनेर चाहिँ घोषणा गरिसकेका छौँ। साङ्गीतिक यात्रा अलिक सानै उमेरदेखि मलाई लोकगीत गाउन मन पर्थ्यो। स्कुल जीवनदेखि नै कक्षा 6 मा पढ्दाखेरि म रेडियो नेपालको यो लोक चौतारी भन्ने कार्यक्रम मा गीत गाउन आएको छु होइन, सानैदेखि।
हजुर। हजुर।
भनेपछि मेरो चाहिँ यात्रा 2054 सालदेखि सुरु भयो नि।
हजुर, हजुर।
क्यासेटको बेलामा मलेवा सरले पनि राम्रै गरेको थियो।
हजुर।
त्यसपछि भिडियो आइसकेपछि हाम्रो चर्चित गायक पशुपति शर्मा र मेरो एउटा अलिकति ठट्यौली रोइला यति बानी सुधार भन्नेले पनि राम्रै परिचय दिएको जस्तो लाग्छ। र अहिले पछिल्लो समयमा चाहिँ ए आमा जाम भन्यो मलाई भन्ने गीतले चाहिँ अध्यक्षको रूपमा र लोकगायिकाको रूपमा चाहिँ यसले चाहिँ अलिकति नयाँ पुस्तालाई पनि रीता थापा को हो त भन्ने चिनाएको हो कि जस्तो अनुभव मलाई हुन्छ।
हजुर। हजुर।
हिजो खाएको लाउरे चक्लेट आज निमुख मिठो, हिजो खाएको लाउरे चक्लेट आज निमुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो, ए आमा जाम भन्यो मलाई कसले हो पल्टाने लाउरेले। गाउँदेखि काठमाडौँ पढ्न भनेर आइयो। अनि फेरि स्कुलमै हुँदाखेरि लोकगायिका लोकदोहोरी गायिका बन्छु भन्ने एउटा सपना थियो मसँग। त्यो सपना पुरा गर्नको लागि राम्रै दौडधुप राम्रै सङ्घर्ष गरियो। अध्यक्ष नै बन्छु भन्ने लक्ष्य त मेरो थिएन, तर अब त्यसमा संस्थागत रूपमा जोडिँदै जाँदाखेरि साथीभाइ, इष्टमित्र होइन, दाजुभाइ, अब देश विदेशमा सबैसँग नाता सम्बन्ध जोडिँदै जाँदाखेरि नेतृत्वसम्म आइपुगेँ।
हजुर। हजुर।
त्यसको पनि फेरि आफ्नो छुट्टै सङ्घर्ष छ। फेरि यो आठौँ अध्यक्ष हुँदै गर्दाखेरि जस्तो मैले चाहिँ नयाँ पुस्ता र पुरानो पुस्ताको बिचमा रहेर मैले पुलको काम गर्नुपर्ने अवस्था देखिराखेको छु। र अध्यक्ष भएर आउँदै गर्दाखेरि पनि जस्तो संस्थापक अध्यक्ष, यो दोहोरी गीत प्रतिष्ठानको संस्थापक अध्यक्ष चाहिँ आदरणीय अमर वीर गुरुङ हुनुहुन्छ। उहाँलाई नचिन्ने साथीहरूसँग पनि मैले सङ्गत गर्नुपर्ने भयो होइन, जस्तो नयाँ पुस्तासँग। अनि पुरानो पुस्ताको पीडा र नयाँ पुस्ताको उत्साहलाई त्यो मिक्स गराएर अगाडि बढाउनु पर्ने दायित्व चाहिँ ममा आइपर्यो। अब हामीले त हाम्रो संस्थामा आबद्ध हुनुभएको कलाकार साथीहरूलाई बारम्बार चाहिँ उहाँहरूलाई हामी आग्रह गर्छौँ। हुन त अब हामीसँग केही नियम कानुन त हामीसँग छैन, राज्यलाई झकझकाउने काम गर्छौँ र हाम्रो संस्थामा आबद्ध भएका कलाकारहरूलाई चाहिँ हामीले उच्छृङ्खल गीतहरू गाउनु हुँदैन, हामी चाहिँ हाम्रो सीमाभन्दा बाहिर जानु हुँदैन भनेर साथीहरूलाई प्रशिक्षण दिने काम पनि गर्छौँ, रिक्वेस्ट पनि गर्छौँ। त्यही अनुसारले साथीहरू अगाडि बढिराख्नु भएको छ। अब कोही कोही कसैले अब भाइरल हुने, यो जमाना भाइरलको हो, हामीले चाहिँ जे पनि गाउनु पाउनुपर्छ भन्ने खालको साथीहरूलाई पनि ट्र्याकमा ल्याउन अलिक मुस्किलै भयो। बिचमा अब आफ्नै साथीलाई पनि कारवाही गरेर अगाडि बढ्नुपर्ने स्थिति पनि आइलाग्यो होइन। अब हामीले चाहिँ नवप्रतिभालाई प्रोत्साहन भन्ने नारालाई अथवा चाहिँ नि त्यो उद्देश्य पुरा गर्नलाई चाहिँ हामीले वार्षिक रूपमा दोहोरी गीत प्रतिष्ठानले राष्ट्रिय रनिङ सिल्ड दोहोरी गीत प्रतियोगिता आयोजना गर्छ। त्यो दोहोरी गीत प्रतियोगिता चाहिँ यो राष्ट्रव्यापी रूपमा हुन्छ र अहिलेसम्मको सबैभन्दा चाहिँ धेरै चाहिँ जुन पुरस्कार भनौँ न, 3 लाख 4 लाख पुरस्कार राखेर चाहिँ हामीले आयोजना गरेको त्यो रनिङ सिल्ड उचाल्न भनौँ न, रनिङ सिल्ड जित्नको लागि धेरै साथीहरूले प्रयत्न गर्नुहुन्छ होइन।
हजुर, हजुर। हजुर।
त्यो अब नवप्रतिभालाई प्रोत्साहनको रूपमा हामीले त्यो काम गर्छौँ भने विदेशमा रहेको कलाकारहरूलाई संस्थागत रूपमा जोड्नको लागि पनि हामीले विधि विधान तयार गरेर त्यसमा चाहिँ साङ्गठनिक रूपमा संस्था नै त्यहाँ चाहिँ खोलेर उहाँहरूलाई आबद्ध गराइराखेका छौँ। दीर्घकालीन योजना त त्यस्तो केही हुँदैन, किन हामीसँग बजेट पनि हुँदैन होइन। हामीले त यो सामाजिक संस्था हो, राज्यले हामीलाई कुनै किसिमको चाहिँ अधिकार पनि दिएको छैन र राज्यबाट हामीलाई कुनै योजनाको लागि चाहिँ उहाँहरूले बजेट छुट्याउने कुरा पनि हुँदैन। यो त हातै फैलाएर चाहिँ कार्यक्रम चलाउने हो। सिंहदरबार धाए पनि हामीले चाहे जस्तो चाहिँ पाएनौँ। किन पाएनौँ भन्दाखेरि 9 महिनामा हजुरको चेन्ज हुने, 6 महिनामा सरकार चेन्ज हुने, 4 महिनामा सरकार चेन्ज हुने गर्दाखेरि हाम्रो दुःख कष्ट अनि हाम्रो उद्देश्य र देशमा यो संस्कृति संरक्षण यसरी गर्नुपर्छ भनेर चाहिँ हामीले प्रधानमन्त्री समक्ष, संस्कृति मन्त्री समक्ष कुरा राख्दै गर्दाखेरि उहाँहरूलाई कुरा आफ्नो कुरा बुझाउँदा बुझाउँदै हाम्रो समय सकिने क्या, र उहाँहरूको पनि समय सकिने, फेरि बिचमा ग्याप हुने, फेरि अर्को मन्त्री आउनुहुन्छ, फेरि आफ्नो कुराहरू राख्दै गयो, अँ हजुर हो ठिक छ ल हामी गर्छौँ, काम गर्छौँ, तपाईँलाई साथ दिन्छौँ, ओहो यस्तो पो रहेछ दोहोरी गीत प्रतिष्ठान, अथवा चाहिँ हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो राष्ट्रियता भनेको यो रहेछ भन्दै जाँदाखेरि फेरि उहाँहरू चेन्ज हुने गर्दाखेरि मन्त्री चेन्ज भएको भए हामीले दुःख पाएको भए यो मात्रै भइराखेको थियो।
हजुर हजुर। हजुर।
अब कसैले मेरो गीत एआईले गाइदियो अथवा चाहिँ दुरुपयोग भयो भनिराख्नु भएको छ कोही सर्जकले भने, कोही सर्जकले पनि लौ न एआईलाई मेरो गीत राख्नु पर्यो होइन भनेर चाहिँ नि डलर पे गरेर एआईलाई गाउन लगाएको रेकर्डहरू पनि हामीसँग छ।
उहुँ, उहुँ,
लुरे थियो दाउरे थियो भन्थे मैले कालो, लुरे थियो दाउरे थियो भन्थे मैले कालो, कठै बरा बाहुनको नि खुइलिएछ तालो, तिमीलाई कसले भन्दिने छैन लाउन खान, यसै हिरो बन्दिने तिमीलाई कसले भन्दिने। यस्तै सबभन्दा हेलित भनेकै कलाकार हो जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ।
उहुँ।
त्यसमाथि पनि लोकगीत गाउने, जस्तो गाउँबाट आएको, हामी त गाउँघर कुना कन्दराबाट काठमाडौँ आएका हुन्छौँ नि होइन, हाम्रो आवाज चाहिँ अझै सरकार अथवा राज्यले सुनेको छैन क्या।
हजुर हजुर। उहुँ।
सरकार। मेरो चाहिँ जन्मघर चाहिँ धादिङ जिल्ला, नीलकण्ठ नगरपालिका वार्ड नम्बर 2, साँखु 16 घर भन्ने ठाउँमा म जन्मेको।
हजुर। उहुँ,
मेरो बुवाको नाम भीमबहादुर थापा, आमाको नाम चाहिँ नि तिलकुमारी थापा।
उहुँ,
अनि मेरो दाई हुनुहुन्छ एकजना नवबहादुर आनन्द थापा, भाइ राजु थापा, अनि छोरी चाहिँ म मात्रै।
उहुँ। हजुर
हजुर, त्यो हिसाब भयो। माइतपट्टिको कुरा गर्दा होइन, बिहे भइसक्यो मेरो।
हजुर।
बिहे भएको जिल्ला चाहिँ नि पाल्पा जिल्ला अर्गलीमा हो।
उहुँ। हजुर
अनि मोहन राणा मेरो श्रीमानको नाम, मेरो एउटा बाबु मेरो प्रताप राणा, यति नै हो।
हजुर।
फुल खोजेको मौरी झैँ डुल्छु, मौरी झैँ डुल्छु, तिमीलाई देख्छु साइला सर्लकै पिर भुल्छु, मादलु ताल सुन्न हे सोरा घरे साइला आउँछ कि आउँदैन, मायाको जाल बुन्न। मेरो पुनः भन्ने छैन, किनभने यो सामाजिक संस्था हो। यो सामाजिक संस्थामा मान्छे दोहोरिनु तेरिनु हुन्न भन्ने लाग्छ मलाई।
उहुँ,
मेरो व्यक्तिगत हिसाबले चाहिँ मैले जुन तन मन धनका साथ संस्थालाई नेतृत्व गर्छु, समय दिन्छु भनेर आइसकेपछि मैले जति समय दिएँ त्यो समय नै पर्याप्त छ।
उहुँ,
हामीले कार्ययोजनाहरू जस्तो हाम्रो अहिले महासचिव शिव हमाल हुनुहुन्छ, उहाँको नेतृत्वमा विकृति विसङ्गति विभाग भनेर हामीले गठन गरेका छौँ। केही अब दोहोरी साँझमा केही गाह्रो अप्ठ्यारो पर्ने बित्तिकै उहाँहरू दौडिनुहुन्छ। बजारमा केही रेकर्डिङ सेन्टरमा चाहिँ नि एकदम नचाहिने खालका गीतहरू चाहिँ रेकर्ड हुँदैछ भन्ने खबर आउने बित्तिकै उहाँहरू एक्सनमा जानुहुन्छ।
उहुँ।
बाहिर चाहिँ नि भिडियोहरू हेर्नै नसकिने आयो भन्ने खालको कुराहरू आइसकेपछि उहाँहरूलाई हामीले संस्थामा बोलाउनेदेखि लिएर पुलिस प्रशासनलाई खबर गर्ने, खबरदारी गर्नेदेखि लिएर साइबर ब्युरो धाउनेदेखि लिएर हरेक कामहरू त्यो विकृति विसङ्गति विभागले गर्छ। तिजको भाका चाहिँ मैले यसपालि बजारमा ल्याउन सकिनँ, किनभने मसँग समय भएन।
हजुर।
संस्थागत रूपमा म पूर्व पश्चिम दौडिनु पर्यो होइन। अस्ति भर्खर पनि धनगढी पुगेर आएँ। संस्थागत अब समितिहरूमा कार्यक्रम हुन्छ, त्यहाँ पनि केन्द्रीय अध्यक्ष आउनु पर्यो भन्ने खालको कुराहरू आउँछ। म त्यसमा समय दिँदाखेरि तिजको गीत मैले गर्न भ्याइनँ। अब चाहिँ मैले तुरुन्तै लोकगीत यहाँमा जाम भन्यो जस्तै र लोक भाका चाहिँ बजारमा ल्याउँछु।
उहुँ। हजुर। हजुर।
दर्शक श्रोताहरूलाई फेरि पनि एकचोटि नमन टक्राउँछु। जुन हिसाबले तपाईँहरूले लोकगीतलाई, लोकदोहोरीलाई, लोकगीत गाउने, लोकदोहोरी गाउने कलाकारहरूलाई माया दिनुभएको छ, हाम्रो देशको सङ्गीतलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नलाई जुन हिसाबले दोहोरी गीत प्रतिष्ठानलाई पनि माया दिनुभएको छ, तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि मलाई यो 3 वर्षको कार्यकाल सकाएर पनि अहिले यो 7 महिना हिँड्दैछ होइन। यो समयसम्म पनि मलाई हिम्मत, मलाई जोस, जाँगर अगाडि बढिराख्नलाई अझै हिम्मत, ऊर्जा प्राप्त भइराखेको छ। तपाईँहरूले यसरी नै माया गरिदिनु होला। हाम्रो देशको संस्कृति संरक्षण गर्नलाई दोहोरी गीत प्रतिष्ठानले मात्रै नै सक्दैन, सरकारले मात्रै पनि सक्दैन, हामी आफै जागरुक हुनुपर्छ। तपाईँहरूले जुन हिसाबले माया गर्नुभएको छ त्यही हिसाबले माया गरिदिनु होला। कलाकारहरूलाई, सृजनाहरूलाई सुनिदिनु होला। म नतमस्तक छु दर्शक श्रोताहरूप्रति र यसरी नै माया पाऊँ।
आज हामीसँग सर्जक स्रष्टा कलाकारको रूपमा हामीसँग राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रीता थापा मगर हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ दिदी।
धन्यवाद, नमस्कार। लोक सुसेली सुनेर बस्नुहुने सम्पूर्ण लोकसङ्गीत प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक नमन टक्राउँछु। नमस्कार।
आजभोलिको व्यस्तता के रहेको छ, के गर्दै हुनुहुन्छ?
व्यस्तता एकदमै चर्को छ, किनभने यो राष्ट्रिय महाधिवेशन गर्नुपर्ने जिम्मेवारी पनि मेरो काँधमा भएको हुनाले दोहोरी गीत प्रतिष्ठानको महाधिवेशन अब हामी आश्विनको 16, 17, 18 गर्ने भनेर चाहिँ घोषणा गरिसकेका छौँ। त्यसले गर्दाखेरिमा यो फेरि महाधिवेशन चाहिँ बर्दिवासमा गर्दैछौँ, महोत्तरी जिल्लाको बर्दिवासमा।
हजुर।
त्यसले गर्दा अलिकति जिम्मेवारीको भारी चाहिँ अलिक गह्रौँै छ अहिले यतिखेर। हजुर
भनेपछि अब यो विविध कार्यक्रममा व्यस्तै हुनुहुन्छ, त्यस सन्दर्भमा पनि विशेष गरिकन अहिलेको व्यस्तता, विशेष गरिकन अन्य व्यस्तताहरू चाहिँ के रहेका छन्?
हजुर। अब संस्थागत जिम्मेवारीको व्यस्तता आफ्नो ठाउँमा छ, अब कलाकारिता पनि अगाडि बढाउनै पर्यो होइन।
हजुर।
हरेक हिसाबले अब कार्यक्रम, साङ्गीतिक कार्यक्रमहरूमा पनि सहभागी हुनै पर्नेछ। त्यसले गर्दाखेरिमा दौडधुप चाहिँ राम्रै गरिराखेको छु।
हजुर।
हजुर।
अब म अलिकति दिदीलाई चाहिँ जस्तो कि कार्यक्रममा चाहिँ यसरी निम्ता गरिसकेपछि एउटा चाहिँ सर्जक स्रष्टाको रूपमा पनि परिचित गराउँदै गर्दाखेरि यहाँको साङ्गीतिक यात्राको बारेमा जानकारी गराउन दिदी, कहिले कसरी सुरु गर्नुभयो, कहिलेबाट सुरु गर्नुभयो?
हजुर हजुर। मैले चाहिँ यो साङ्गीतिक यात्रा अलिक सानै उमेरदेखि मलाई लोकगीत गाउन मन पर्थ्यो। स्कुल जीवनदेखि नै कक्षा 6 मा पढ्दाखेरि म रेडियो नेपालको यो लोक चौतारी भन्ने कार्यक्रम मा गीत गाउन आएको छु होइन।
हजुर। हजुर।
सानैदेखि भनेपछि मेरो चाहिँ यात्रा 2054 सालदेखि सुरु भयो।
हजुर।
त्यसले जस यात्रा चाहिँ लामै भयो भनौँ न अहिलेसम्म आइपुग्दा।
हजुर। हजुर। अब यति लामो समयसम्म यो साङ्गीतिक यात्रामा जोडिनु भएको छ, कतिवटा गीत चाहिँ बजारमा निकाल्नु भएको छ?
हजुर। मेरो खास गरी रेकर्डेड गीतहरू अलिक कम छन्, किनभने म प्रत्यक्ष दोहोरीबाट आएको हुनाले दोहोरी प्रतियोगिताहरूमा चाहिँ नि म गाउँदै हिँडेँ धेरै वर्ष। त्यसले गर्दाखेरि धेरै छैन, 12-13वटा जति एल्बम चाहिँ बजारमा प्रकाशित छन्।
हजुर। हजुर।
अरू बाँकी त लाइभ प्रत्यक्ष दोहोरी अथवा गीतहरू छन्।
यहाँको चाहिँ पहिलो रेकर्डेड गीत चाहिँ कुन थियो?
मेरो रेकर्डेड गीत चाहिँ धेरै वर्ष अगाडिको एउटा थियो, त्यो भिडियोहरू त मैले भेट्न सक्दिनँ, तर यो धौलागिरी क्यासेट सेन्टरबाट निस्किएको
हजुर।
धादिङ आदमघाट पहिलो भेटमै मायालु गरौँ मनको बात भन्ने गीत थियो। त्यो मैले भाका पनि बिर्सिसकेँ जस्तो लाग्छ।
हजुर हजुर।
हजुर, त्यो थियो पहिलो रेकर्डेड चाहिँ।
हजुर।
त्यसपछिको फेरि मलेवा सरर रुमालाई फरर सम्झेर मायालाई रुन्छ मन धरर भन्ने थियो।
हजुर।
हजुर
अब यहाँका थुप्रै गीतहरू बजारमा आएका छन्, त्यसमा पनि यहाँलाई चाहिँ चिनाउने गीत चाहिँ, प्रतिनिधि गीत भनौँ न, यहाँलाई चिनाउने गीत चाहिँ कुन चाहिँ रह्यो?
हुन्छ। जस्तो एल्बमको बेलामा चाहिँ त्यो क्यासेट हुन्छ नि, क्यासेटको बेलामा मलेवा सररले पनि राम्रै गरेको थियो।
हजुर। हजुर।
त्यसपछि भिडियो आइसकेपछि हाम्रो चर्चित गायक पशुपति शर्मा र मेरो एउटा अलिकति ठट्यौली रोइला यति बानी सुधार भन्नेले पनि राम्रै परिचय दिएको जस्तो लाग्छ। र अहिले पछिल्लो समयमा चाहिँ ए आमा जाम भन्यो मलाई भन्ने गीतले चाहिँ अध्यक्षको रूपमा र लोकगायिकाको रूपमा चाहिँ यसले चाहिँ अलिकति नयाँ पुस्तालाई पनि रीता थापा को हो त भन्ने चिनाएको हो कि जस्तो अनुभव मलाई हुन्छ, अनुभूति चाहिँ।
हजुर। हजुर।
हजुर।
जस्तो कि अब मैले यो गीत भनिरहँदाखेरि, जोडिरहँदाखेरि यामा जाम भने मलाई यो गीतको परिवेश, यो गीतको सिर्जना गर्दाको वातावरण भनौँ, त्यो प्रकारको चाहिँ समयलाई कसरी यहाँले हेर्नुहुन्छ जस्तो, किनभने दर्शक श्रोताले अत्यधिक रुचाउनु भएको छ। विशेष गरिकन अझ भन्नु पर्दाखेरि चाहिँ भक्तपुर एफएममा चाहिँ मैले लगभग यो कन्टिन्यू बजिरह्यो हाम्रो कार्यक्रममा चाहिँ बजाइ पनि रह्यौँ।
हो, धन्यवाद छ। यो गीत चाहिँ कसरी बन्यो भन्दा मैले अघि पनि भने म प्रत्यक्ष दोहोरी गाउँछु, लोक भाकाहरू गुनगुनाउँथेँ स्टेजमा भनेर। म 2000 यो चाहिँ नि कति सालमा हो त भन्दाखेरि धेरै हङकङ, म पहिलोचोटि हङकङ जाँदाखेरि 20 वर्ष अगाडि होला, जाँदाखेरि मसँग रेकर्डेड गीत थिएन। मैले स्टेजमा 5 मिनट चाहिँ एकल प्रस्तुति तपाईँको दोहोरीसँगै पहिलोचोटि स्टेजमा जाँदाखेरि तपाईँले लोकगीत गाउनुपर्ने भयो भनेर आयोजकले भनिसकेपछि तुरुन्तै त्यहीँ सिर्जना गरेर ए आमा जाम भन्यो मलाई कसले हङकङको लाउरेले भनेर मैले त्यहाँ प्रत्यक्ष गीत गाएँ। यो गाइसकेपछि त्यो युट्युबमा आयो, युट्युबमा आइसकेपछि देश विदेशमा चाहिँ त्यसको चर्चा हुन थाल्यो।
हुँदै गर्दाखेरि साथीहरूले यो तपाईँले लाइभ गाउनुभयो, अब चाहिँ रेकर्ड गरेर यसलाई पनि गीत त तपाईँले आफ्नो रेकर्ड राख्नु पर्यो नि त भनेपछि अफिसियल्ली बनाउनुहोस् भनेर साथीहरू पशुपति शर्मा र शेष देवकोटाले भन्नुभयो। मैले अल्छी गरी गरी हो र यो धेरै वर्ष अगाडि गाएको भाका हो, खासै राम्रो त छैन, प्रयास गरौँ भनेर एकचोटि चाहिँ नि हाम्रो यो भाका अलिकति मोडिफाई गरिदिनु भएको चाहिँ एकनारायण भण्डारीज्यूले शब्द पनि उहाँले लेखिदिनु भयो। उहाँसँग सल्लाह गर्नु जाँदाखेरि ठिक छ नि त यो गीत गरौँ भनेर उहाँ पनि उत्साहित हुनुभयो।
हजुर।
अनि उहाँको हातमा परिसकेपछि यो गीतले अर्कै मोड लियो क्या।
हजुर हजुर।
अनि श्याम श्वेत रसाईलाई भेट्न गयौँ, फेरि उहाँको एरेन्ज पनि अहिले अब राम्रो छ, बडो गजबले एरेन्ज गरिदिनु भयो।
हजुर।
अनि रेकर्ड गरियो, रेकर्ड गरिसकेपछि मौसम हिमाली भाइको भिडियो डाइरेक्सन उहाँले गर्नुभयो। गर्दाखेरि जस चर्चा चाहिँ चल्यो गीतको।
हजुर।
हजुर,
अब मैले यहाँलाई चाहिँ यही गीतको केही अन्तरा गुनगुनाउनको लागि, जो हामीलाई रेडियो सुनेर बस्नुभएका श्रोताहरूको लागि अनि हामीलाई हेर्दै हुनुहुन्छ हजुर।
ए हो, गुनगुनाउनै पर्यो होइन त। ल ठिक छ। हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले। यस्तै थियो।
मैले जस्तो कि गीत सङ्गीतकै कुराकानी गरिरहँदाखेरि, जस्तो कि अलिकति हामी गीत सङ्गीतमै गइरहँदाखेरि जस्तो कि यहाँको यो गीत गायन यात्रामा सङ्घर्षको कुराकानी गराउँदै कस्तो सङ्घर्ष थियो त्यसबारे जानकारी गराउनुहोस् न।
मिठो सङ्घर्ष गरियो नि, धेरै वर्ष धेरै समय लगाएर यहाँसम्म आइपुग्यो भन्नु पर्यो है।
हजुर।
अनि बिचको यात्रा त निकै कठिन पनि थियो र सङ्घर्षशील पनि थियो।
हजुर।
अब त्यसको त अब व्याख्या है बयान गरेर त यो एफएममा समय पुग्दैन होला मलाई, किनभने 25औँ वर्ष भइसक्यो।
हजुर।
जस गाउँदेखि काठमाडौँ पढ्न भनेर आइयो। अनि फेरि स्कुलमै हुँदाखेरि लोकगायिका लोकदोहोरी गायिका बन्छु भन्ने एउटा सपना थियो मसँग। त्यो सपना पुरा गर्नको लागि राम्रै दौडधुप राम्रै सङ्घर्ष गरियो भन्नुपर्छ।
हजुर।
हजुर।
अहिले लोकदोहोरी भनौँ न, लोकदोहोरी गीत प्रतिष्ठान जुन रूपमा चाहिँ यहाँले अगाडि बढाइरहनु भएको संस्थानलाई चाहिँ त्यस विषयमा चाहिँ जस्तो कि यहाँसम्मको चाहिँ अहिलेको स्थानसम्म आइपुग्दाखेरिको उपलब्धि चाहिँ कस्तो पाउनु भएको छ?
हजुर। पहिला चाहिँ हामी लोकदोहोरी गाउँदै गर्दाखेरि साङ्गठनिक रूपमा जोडिँदै गयौँ होइन।
हजुर।
अध्यक्ष नै बन्छु भन्ने लक्ष्य त मेरो थिएन, तर अब त्यसमा संस्थागत रूपमा जोडिँदै जाँदाखेरि साथीभाइ, इष्टमित्र होइन, दाजुभाइ, अब देश विदेशमा सबैसँग नाता सम्बन्ध जोडिँदै जाँदाखेरि नेतृत्वसम्म आइपुगेँ।
हजुर। हजुर।
त्यसको पनि फेरि आफ्नो छुट्टै सङ्घर्ष छ फेरि होइन, दुःख सङ्घर्ष आफ्नै ठाउँमा छ।
हजुर।
सङ्गठनको आफ्नै नियम हुन्छ, आफ्नै चाहिँ संस्कार हुन्छ होइन।
हजुर।
त्यो भित्र बसेर सिस्टममा बसेर अग्रजलाई सम्मान, नवप्रतिभालाई प्रोत्साहन भन्ने हेतुले अगाडि बढेको लोकदोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष हुनु चाहिँ जस सानो दुःखले चाहिँ होइन।
हजुर। जस्तो कि यहाँ आठौँ महाधिवेशनपछि अध्यक्ष चुनिनुभयो, त्यसपछि कार्य गर्दै जाँदाखेरि जस्तो कि अहिले कुन कुन विषयमा चाहिँ वा कुन कुन चाहिँ कुराहरूलाई चाहिँ प्राथमिकतामा काम गरिरहनु भएको छ, त्यसबारे जानकारी गराउनुहोस्।
हजुर। यो आठौँ अध्यक्ष हुँदै गर्दाखेरि जस्तो मैले चाहिँ नयाँ पुस्ता र पुरानो पुस्ताको बिचमा रहेर मैले पुलको काम गर्नुपर्ने अवस्था देखिराखेको छु। र अध्यक्ष भएर आउँदै गर्दाखेरि पनि जस्तो संस्थापक अध्यक्ष, यो दोहोरी गीत प्रतिष्ठानको संस्थापक अध्यक्ष चाहिँ आदरणीय अमर वीर गुरुङ हुनुहुन्छ। उहाँलाई नचिन्ने साथीहरूसँग पनि मैले सङ्गत गर्नुपर्ने भयो होइन, जस्तो नयाँ पुस्तासँग। अनि पुरानो पुस्ताको पीडा र नयाँ पुस्ताको उत्साहलाई त्यो मिक्स गराएर अगाडि बढाउनु पर्ने दायित्व चाहिँ ममा आइपर्यो। त्यसले गर्दाखेरिमा चाहिँ नि अब जस्तो हामी क्यासेटको जमानाबाट होइन अहिले चाहिँ युट्युब होइन एमयुएसको जमानासम्म आइपुग्दाखेरि त्यहाँ धेरै सङ्घर्षहरू, धेरै कुराहरू चाहिँ मिक्स मिलाउनु पर्ने, बाध्यताहरू पनि मिलाउनु पर्ने, समायोजन गरेर लिएर हिँड्नुपर्ने त्यो चुनौतीहरू आइलाग्यो संस्थामा पनि।
हजुर। हजुर।
त्यसलाई पनि म्यानेज गरिराखेका छौँ।
हजुर।
हजुर।
अहिले मौलिक लोकगीत संस्कृतिको संरक्षणको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्?
अब हामीले त हाम्रो संस्थामा आबद्ध हुनुभएको कलाकार साथीहरूलाई बारम्बार चाहिँ उहाँहरूलाई हामी आग्रह गर्छौँ। हुन त अब हामीसँग केही नियम कानुन त हामीसँग छैन, राज्यलाई झकझकाउने काम गर्छौँ र हाम्रो संस्थामा आबद्ध भएका कलाकारहरूलाई चाहिँ हामीले उच्छृङ्खल गीतहरू गाउनु हुँदैन, हामी चाहिँ हाम्रो सीमाभन्दा बाहिर जानु हुँदैन भनेर साथीहरूलाई प्रशिक्षण दिने काम पनि गर्छौँ, रिक्वेस्ट पनि गर्छौँ। त्यही अनुसारले साथीहरू अगाडि बढिराख्नु भएको छ। अब कोही कोही कसैले अब भाइरल हुने, यो जमाना भाइरलको हो, हामीले चाहिँ जे पनि गाउनु पाउनुपर्छ भन्ने खालको साथीहरूलाई पनि ट्र्याकमा ल्याउनु अलिक मुस्किलै भयो। बिचमा अब आफ्नै साथीलाई पनि कारवाही गरेर अगाडि बढ्नुपर्ने स्थिति पनि आइलाग्यो होइन। त्यसले गर्दाखेरिमा जे होस् कोसिस चाहिँ जारी छ, गरिरहेका छौँ।
हजुर।
हजुर।
अब जस्तो कि यहाँले कुरा जोडिसक्नु भएको छ, नयाँ प्रतिभालाई प्रोत्साहन गर्ने जुन प्रतिष्ठानको योजनाहरू रहेका छन्, त्यो योजनामा जस्तो कि विदेशमा रहेका नेपाली कलाकारहरूलाई चाहिँ प्रतिष्ठानले चाहिँ कसरी काम गरिरहेको छ?
हजुर हजुर। अब हामीले चाहिँ नवप्रतिभालाई प्रोत्साहन भन्ने नारालाई अथवा चाहिँ नि त्यो उद्देश्य पुरा गर्नलाई चाहिँ हामीले वार्षिक रूपमा दोहोरी गीत प्रतिष्ठानले राष्ट्रिय रनिङ सिल्ड दोहोरी गीत प्रतियोगिता आयोजना गर्छ। त्यो दोहोरी गीत प्रतियोगिता चाहिँ यो राष्ट्रव्यापी रूपमा हुन्छ र अहिलेसम्मको सबैभन्दा चाहिँ धेरै चाहिँ जुन पुरस्कार भनौँ न, 3 लाख 4 लाख पुरस्कार राखेर चाहिँ हामीले आयोजना गरेको त्यो रनिङ सिल्ड उचाल्न भनौँ न, रनिङ सिल्ड जित्नको लागि धेरै साथीहरूले प्रयत्न गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यो अब नवप्रतिभालाई प्रोत्साहनको रूपमा हामीले त्यो काम गर्छौँ भने विदेशमा रहेको कलाकारहरूलाई संस्थागत रूपमा जोड्नको लागि पनि हामीले विधि विधान तयार गरेर त्यसमा चाहिँ साङ्गठनिक रूपमा संस्था नै त्यहाँ चाहिँ खोलेर उहाँहरूलाई आबद्ध गराइराखेका छौँ।
हजुर।
हजुर
अब यो जस्तो कि प्रतिष्ठानले अब कलाकारको हकहितको लागि त्यसै गरी चाहिँ मौलिक लोकगीत सङ्गीतको संरक्षण प्रवर्धनमा चाहिँ जुन योगदान दिइरहेको छ, अब त्यसको लागि अब यो दीर्घकालीन योजनाहरू चाहिँ के के बनाइरहनु भएको छ?
हजुर। दीर्घकालीन योजना त त्यस्तो केही हुँदैन, किन हामीसँग बजेट पनि हुँदैन होइन। हामीले त यो सामाजिक संस्था हो, राज्यले हामीलाई कुनै किसिमको चाहिँ अधिकार पनि दिएको छैन र राज्यबाट हामीलाई कुनै योजनाको लागि चाहिँ उहाँहरूले बजेट छुट्याउने कुरा पनि हुँदैन। यो त हातै फैलाएर चाहिँ कार्यक्रम चलाउने हो होइन, कार्यक्रमहरू संस्था चलाउने हो। त्यसले गर्दाखेरिमा चाहिँ दीर्घकालीन योजना भन्दा पनि अब सजग बनाउने काम चाहिँ जस्तो कलाकारहरूलाई गाह्रो अप्ठ्यारो परेको बेलामा उहाँहरूलाई साथ दिनको लागि भनेर हामीले दाताहरूसँग सङ्कलन गरेको रकम 1.5 करोडको अक्षय कोष हामीसँग छ।
हजुर।
त्यसको ब्याजले चाहिँ हामी कलाकारहरूलाई गाह्रो अप्ठ्यारो परेको बेलामा, बिरामी भएको बेलामा, आर्थिक अभाव भएका कलाकारहरूलाई त्यहीँबाट हामीले सहयोग गर्छौँ होइन। त्यो दीर्घकालीन भन्ने त्यस्तो ठुलो योजना चाहिँ हामीसँग हुँदैन र परिआएको खण्डमा पछाडि पनि हटिँदैन र कलाकार चाहिँ अभावमा अथवा दबावमा बाँच्नु पर्दैन।
हजुर हजुर हजुर। अब यसरी चाहिँ सङ्गठन जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ, जस्तो कि सरकारसँग चाहिँ प्रतिष्ठानले चाहिँ कस्तो सहकार्यको चाहिँ अपेक्षा गरेको छ?
हजुर। अब अहिले त नयाँ सरकार बनिसकेको छ होइन, बनिराखेको छ होइन।
किनभने विविध चरणमा। हजुर।
हामीले धेरै चाहिँ प्रधानमन्त्रीहरूलाई भेट्न गयौँ होइन, संस्कृति मन्त्रीदेखि लिएर गृहमन्त्री, मन्त्रालयदेखि लिएर धेरै पटक चाहिँ सिंहदरबार धाउने काम त हाम्रो भयो, तर देशको जनताले धेरैजना धाइराख्नु भएको छ र हामी यहाँभन्दा अगाडि चाहिँ धेरै नै सिंहदरबार धाए पनि हामीले चाहे जस्तो चाहिँ पाएनौँ। किन पाएनौँ भन्दाखेरि 9 महिनामा हजुरको चेन्ज हुने, 6 महिनामा सरकार चेन्ज हुने, 4 महिनामा सरकार चेन्ज हुने गर्दाखेरि हाम्रो दुःख कष्ट अनि हाम्रो उद्देश्य र देशमा यो संस्कृति संरक्षण यसरी गर्नुपर्छ भनेर चाहिँ हामीले प्रधानमन्त्री समक्ष, संस्कृति मन्त्री समक्ष कुरा राख्दै गर्दाखेरि उहाँहरूलाई आफ्नो कुरा बुझाउँदा बुझाउँदै हाम्रो समय सकिने क्या, र उहाँहरूको पनि समय सकिने, फेरि बिचमा ग्याप हुने, फेरि अर्को मन्त्री आउनुहुन्छ, फेरि आफ्नो कुराहरू राख्दै गयो, अँ हजुर हो ठिक छ ल हामी गर्छौँ, काम गर्छौँ, तपाईँलाई साथ दिन्छौँ, ओहो यस्तो पो रहेछ दोहोरी गीत प्रतिष्ठान, अथवा चाहिँ हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो राष्ट्रियता भनेको यो रहेछ भन्दै जाँदाखेरि फेरि उहाँहरू चेन्ज हुने गर्दाखेरि मन्त्री चेन्ज भएको भए हामीले दुःख पाएको भए यो मात्रै भइराखेको थियो।
हजुर हजुर हजुर।
अब अहिले नयाँ जेनेरेसन, नयाँ सरकार, नयाँ सोचका साथ आउनुभएका प्रतिनिधि, अझ जनप्रतिनिधिज्यूहरू होइन, उहाँहरूले पनि अब हामीलाई अब बोली वचन त दिइराख्नु भएको छ, तर हामी पनि जाँदैछौँ, हाम्रो कुरा कति सुनाइ हुन्छ हेरौँ, पर्खौँ अब है।
हजुर। मैले अलिकति जोड्न चाहेँ संस्थाकै सन्दर्भमा कुराकानी गरिरहँदाखेरि नेतृत्वमा रहँदा चाहिँ यहाँले लिनु परेको सबैभन्दा कठिन निर्णय के थियो र त्यसबाट के सिक्नुभयो?
मैले मेरो कार्यकालमा सबैभन्दा एकदम नरमाइलो क्षण अनि त्यो तपाईँको प्रश्न अनुसारको एन्सर चाहिँ मेरो आफ्नै टिममा भएको एकजना कलाकारलाई भनौँ न साथीलाई चाहिँ म आफैले फेरि 6 महिनाको लागि निलम्बित गर्नु पऱ्यो क्या। त्यो चाहिँ मेरो कठिन क्षण हो, किनभने त्यो कठिन क्षणमा को रूपमा लिन्छु र त्योबाट सिकाइ चाहिँ के हो भन्दाखेरि नेतृत्वमा पुगिसकेपछि आफ्नो एउटा डिसिजन लिन चाहिँ डगमगाउनु हुँदो रहेछ, आँट गर्नुपर्ने रहेछ भन्ने चाहिँ त्यो चाहिँ मैले सिकेँ।
हजुर। हजुर।
हजुर
अब अलिकति गीत सङ्गीतमा जस्तो कि यो कृत्रिम बौद्धिकता, यो आर्टिफिसियल इन्टेलिजेन्सको कुराकानी गरिरहँदाखेरि जस्तो कि गीतहरू चाहिँ अब सर्जक स्रष्टाका मौलिक गीतहरूलाई चाहिँ एआईले बनाएर चाहिँ जुन पोस्ट गर्ने कुरा हुन्छ युट्युबमा चाहिँ, त्यो प्रकारको चाहिँ क्रियाकलापलाई चाहिँ अलिक सर्जक स्रष्टाले चाहिँ आवाज उठाइरहनु भएको छ र त्यस्तो कार्यलाई चाहिँ रोक्नको लागि उहाँहरूले जुन रूपमा आवाज उठाइरहनु भएको छ त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। त्यही त, हामीले यो कम्प्लेनहरू पनि सुनिराखेकै छौँ होइन, देखेको पनि छौँ। र कोही फेरि कस्तो छ भने यो विषय चाहिँ बाझिएको छ क्या, कसैले मेरो गीत एआईले गाइदियो अथवा चाहिँ दुरुपयोग भयो भनिराख्नु भएको छ कोही सर्जकले भने, कोही सर्जकले फेरि लौ न एआईमा मेरो गीत राख्नु पर्यो होइन भनेर चाहिँ नि डलर पे गरेर एआईलाई गाउन लगाएको रेकर्डहरू पनि हामीसँग छ। त्यसले गर्दाखेरिमा त्यस्तो रहर गर्ने सर्जकहरू आफ्नो ठाउँमा हुनुहुन्छ, तर अब मेरो गीत चाहिँ दुरुपयोग भयो भन्ने हिसाबले चाहिँ आउनुभएको सर्जकहरूसँग चाहिँ हामी छलफलमा छौँ। एमआर सेसनमा पनि हामी गइराखेका छौँ। आदरणीय सुरेश दाई हुनुहुन्छ त्यहाँ, दाईसँग पनि छलफल गरेर अब हाम्रो चाहिँ सृजनाहरू एआईले गाउनु हुँदैन, हामी चाहिँ पीडित, त्यसै पनि पीडित छौँ, र पनि एआईले फेरि यसलाई दुरुपयोग गर्दा त हाम्रो स्वर, हाम्रो कला, हाम्रो गला बेचेर खाने हो हामी त होइन। अनि एआईले गाइदिएपछि त हाम्रो के के अस्तित्व रह्यो होइन। त्यसले गर्दाखेरिमा हामी जो छलफलमै छौँ, राज्यलाई झकझकाउने काम पनि हामी गरिरहेका छौँ।
हजुर। अब हजुर, अब चाहिँ जस्तो कि फेरि पनि श्रोताहरूको लागि एउटा गीत हामी बजाउन गइरहेका छौँ, लानु लाग्छ।
हजुर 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 हजुर।
जस्तो कि दुईका गीतहरू, थुप्रै गीतहरूमध्ये पनि मलाई एउटा चाहिँ साह्रै मन परेको यति बानी सुधार रोइला गीत साह्रै मनपर्ने त्यो गीत पनि छ, त्यसको के अन्तरा गुनगुनाउनको लागि मैले फेरि पनि अनुरोध गरेँ।
ए यो चाहिँ कस्तो खाले हो भने यो एकदमै पशुपति शर्मा र मेरो चाहिँ अब एकदमै फ्रेन्डसिप त तर मोमो गर्ने साथी हो हामी होइन, सुरुदेखि अहिलेसम्म हामी सँगै छौँ।
हजुर।
म धादिङमा जन्मेको, म त काशी एरियाको मान्छे, उहाँ चाहिँ स्याङ्जाली, स्याङ्जातिर चाहिँ रोइला भाका चल्ने रहेछ क्या। अनि हामी त रोइला गाउँछौँ, धादिङको मान्छेले रोइला गाउन आउँछ भन्दाखेरि उहाँसँग ठट्टा गरी गरी एउटा चाहिँ ठट्यौली रोइला थियो। यो कुनै एकदमै लेखेको पनि होइन होइन, सिर्जना गरेर एकदम घोरेर सिर्जना गरेको पनि होइन, यत्तिकै प्रत्यक्ष ल म यसो भन्छु तिमी के भन्छौ भन्दाखेरि बनेको गीत हो।
हजुर हजुर
त्यसले गर्दा अलिक कोही कोहीलाई अप्ठ्यारो पनि लाग्न सक्छ, ठट्यौली छ यो।
हजुर हजुर
पहिला पहिला भन्थे मैले यही म गर्ने सही छ, पहिला पहिला भन्थे मैले यही म गर्ने सही छ, कति रात गाला थिए अब बुढी भइछ गइछ तिम्रो उमेर, मै राम्री हुँ भन्दै हिँड्थ्यौ पहिला घुमेर, गइछ तिम्रो उमेर। यो पशुपति शर्माले मलाई भनेको।
हजुर
अब मैले फेरि त्यसको एन्सर कसरी दिएँ भन्दाखेरि, लुरे थियो दाउरे थियो भन्थे मैले कालो, लुरे थियो दाउरे थियो भन्थे मैले कालो, कठै बर बाहुनको नि खुइलिएछ तालो, तिमलाई कसले भन्दिने छैन लाउन खान, यसै हिरो बन्दिने तिमलाई कसले भन्दिने। यस्तै यस्तै थियो।
हजुर, धन्यवाद।
हजुर।
संस्थासँगै आबद्ध भइरहँदा कुराकानी गरिरहँदाखेरि जस्तो कि कलाकारहरूको पनि जस्तो कि एउटा सामाजिक सुरक्षा, पेन्सन वा कलाकारी कोषको आवश्यकता कतिको महसुस गर्नुभएको छ, त्यसको लागि के छ तयारी केही भइरहेको छ कि?
अब हाम्रो संस्थागत रूपमा चाहिँ हामीले हाम्रो तरिकाले अघि पनि मैले तपाईँलाई बताइसकेको छु होइन, हाम्रो हिसाबले हामीलाई माया गर्ने दाताहरू, सहयोगी दाताहरूसँग सङ्कलन गरेको रकम हामीसँग छ। तर राज्यले चाहिँ त्यो अब भनौँ न, राज्यको कुरा नगरौँ अहिले, कलाकारहरू सबभन्दा हेलित भनेकै कलाकार हो जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ। त्यसमाथि पनि लोकगीत गाउने, जस्तो गाउँबाट आएको, हामी त गाउँघर कुना कन्दराबाट काठमाडौँ आएका हुन्छौँ नि होइन, हाम्रो आवाज चाहिँ अझै सरकार अथवा राज्यले सुनेको छैन क्या।
हजुर हजुर।
सरकारभन्दा पनि राज्यले चाहिँ यो भाका यो गाउँमा गाउने भाका हो, यो तपाईँहरूले गाएकै होइन, यो तपाईँहरूले बनाएकै होइन यो गीतहरू भन्ने खालको कुराहरू अझै पनि चलिराखेको छ क्या होइन। त्यसले गर्दाखेरि राज्यबाट त हामीले केही पाएकै छैनौँ। राज्यबाट सुरक्षा कोष अथवा सुरक्षा भत्ता अथवा कल्याणकारी कोष हुन्छ नि, त्यो बिरामी हुँदाखेरि केही उपचार, त्यस्तो केही पनि छैन। सिंहदरबारमा हजुरको सिंहदरबारमा जानलाई हामी लाइन बस्नुपर्छ होइन, केही एउटा परिचय कार्ड पनि छैन हामीसँग होइन।
हजुर।
त्यसले गर्दाखेरि अब त्यो राज्यसँग त केही आशै छैन क्या। मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब संस्थागत रूपमा झकझगाउने कुरा आफ्नो ठाउँमा छ, तर व्यक्तिगत रूपमा चाहिँ हामी यही देशमा जन्मेर यही देशमा केही गरौँ, यही देशमा मरौँ होइन, यही देशको चाहिँ संस्कृति संरक्षण गरौँ भनेर अगाडि बढिराखेको कलाकारहरूको लागि चाहिँ राज्य चाहिँ एकदमै भनौँ न गैर जिम्मेवारै हो भन्छु म त यहाँबाट।
हजुर। हामीले कुराकानी त जोडिसक्यौँ, जस्तो कि विविध समयमा विविध सरकारहरू हुँदाखेरि चाहिँ विविध गृहमन्त्रीदेखि लिएर विविध चाहिँ व्यक्तित्वहरूसँग चाहिँ भेटघाटको कार्यक्रमहरू चाहिँ प्रत्यक्ष तपाईँ लागिरहेको चाहिँ देखिरहेका छौँ।
हजुर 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 हजुर।
अब अपेक्षा चाहिँ के गर्न सकिन्छ, जस्तो कि उहाँहरूबाट केही हुन्छ भन्ने आशा चाहिँ छ कि छैन,
अब हाम्रो यो भाद्र यो 23-24 को जुन आन्दोलन पछिको जुन
के आश्वासनहरू छन् कि?
यात्रा छ जुन परिवर्तनको, केही होला कि भन्ने आशा सबै जनताले लिनुभएको छ होइन। विश्वास पनि गरौँ। अब यो देशमा धेरै अशान्ति हुनु हुँदैन, निराशा मात्रै पनि बाँड्नु हुँदैन र हामी निराश भएर मात्रै पनि बस्नु हुँदैन।
हजुर। हजुर। हजुर।
अहिलेको पुस्ताले राम्रै गर्नुपर्छ होइन। राज्य चलाउन जो जानुभएको छ उहाँहरूले चाहिँ सबैजनाको कुरा सुनेर होइन, जस्तो मैले अहिले गैर जिम्मेवारै छ भने होइन, तर यहाँबाट पनि केही कुराहरू चाहिँ उहाँहरूले सुनिदिनु भयो भनेर हरेक तह र तब्कामा, जस्तो कलाकारहरूको मात्रै होइन, अन्य अन्य क्षेत्रमा पनि धेरै निराशाहरू छन्।
हजुर। हजुर।
यो निराशालाई चाहिँ आशावादी बनाउनको लागि सरकार, राज्य पक्ष सबैजना लाग्नुपर्छ। केही आश चाहिँ जागेको छ।
लोकगीत सङ्गीतमा जस्तो कि विविध समयमा चाहिँ यो विकृति विसङ्गति कुराकानी गरिरहँदाखेरि जस्तो कि अब तिज विशेष भनौँ न, तिजमा पनि अब थुप्रै गीतहरू बजारमा आइरहेका छन्, आउने क्रममा रहेका छन्।
हजुर जी हजुर हो हो
ती गीतहरूमा बेला बेलामा हामीले सुन्दै आएका छौँ ती अश्लीलता झल्किने खालको त्यो भड्किलो शब्दहरू, त्यो अलिकति अपाच्य शब्दहरू पनि आएका छन्।
जी
त्यसलाई लिएर चाहिँ प्रतिष्ठानले कारवाही गरेका कुराहरू दिदीले जोडिसक्नु भएको छ।
हो।
त्यसो गरिरहँदा पनि कतिपय कलाकारहरू त्यस्तै प्रकारका गीतहरूलाई निरन्तरता दिइरहेको देख्न सकिन्छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो हाम्रो सामाजिक संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, हामीसँग भनिहालेँ अघि पनि भने मैले, कानुनी अधिकार हामीसँग छैन, यो राज्यले नियन्त्रण गर्नुपर्छ। हामीले त आग्रह मात्रै गर्ने हो। हाम्रो संस्कृति बिग्रिनु हुँदैन, बिगार्नु हुँदैन, हामी संस्कारमा बस्नुपर्छ भन्ने हामीले आग्रह गर्छौँ। अब त्यस्तै खालको उच्छृङ्खल गीतहरू हामीले गाउनु पाउनुपर्छ, हामीले चाहिँ छोटा लुगा लगाउनु पाउनुपर्छ भन्ने खालका कलाकारहरूलाई राज्यले नियन्त्रण गर्न सक्नु पर्यो होइन।
हजुर।
राज्यलाई वास्तै छैन होइन। के अरे तपाईँहरू को हो, हामी तपाईँहरूको संस्था हामीलाई मतलब छैन, तपाईँहरूको सदस्य पनि हामी होइन होइन, हामीलाई पुलिस प्रशासनले पनि हामीलाई केही गरेको छैन, तपाईँ चाहिँ को हो भन्ने हामी क्वेसन गर्नुभयो भने हामीले हस् नमस्कार भन्ने बाहेक हामीसँग केही पनि छैन। त्यसले गर्दाखेरि यो चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ, अश्लीलता राज्यले नियन्त्रण गर्नुपर्छ।
यसो भनिरहँदाखेरि पक्कै पनि के कलाकारहरूले प्रकारको यस्तै प्रकारको जुन दिदीको कुराहरूले सुन्दाखेरि पनि के कलाकारले त्यस्तै प्रकारको आवाज पनि के अरे प्रश्न उठाएका थिए, हामीले कारवाही कसले गर्ने भन्ने प्रकारको।
हजुर हजुर ज्यू।
त्यो राज्य अब सशक्त रूपमा चाहिँ उहाँहरूलाई चाहिँ अब त्यो प्रकारको त्यस्तो गर्नुहुन्न भन्ने प्रकारको चाहिँ उहाँहरूलाई दण्ड सजाय वा जरिवानाको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
अब खासमा भन्ने हो भने अब आमा बुवासँग ज्यू
किनभने प्रतिष्ठानले चाहिँ कलाकारहरूले चाहिँ केही कलाकारहरूले चाहिँ हामीले चाहिँ हामीलाई कारवाही गर्ने को भनेर भनेको देख्यौँ,
त्यो भन्नुहुन्छ, तर कतिपय भाइ बहिनीहरू चाहिँ त्यो बाटोमा हिँड्न नहुने रहेछ भन्ने हिसाबले भाइ बहिनीहरूले आफ्नो ट्र्याक ब्याक भएर ट्र्याक राम्रोसँग अगाडि बढ्नु भएको छ, नाम कमाउनु भएको छ, दाम कमाउनु भएको छ, देश विदेशमा उहाँहरूले कार्यक्रम गरिराख्नु भएको छ, उज्जवल भविष्य पनि उहाँहरूले बनाइसक्नु भएको छ होइन।
ब्याक भएको पनि छन्।
आउने भाइ बहिनीहरूको पनि उज्जवल भविष्य देख्छु म। र अब त्यो ट्र्याक बिना ट्र्याकमा के गर्छ प्रतिष्ठानले भनेर चाहिँ दम्ब देखाएर हिँड्नुभएको कलाकारहरूको पनि फेरि हैसियत त हामीले देख्छौँ नै, एक दिन न एक दिन त हामीले देख्छौँ नै। तर अब त्यो हिसाबले पनि बा आमासँगै घर परिवारसँगै बसेर हेर्न नसकिने खालका गीतहरू भिडियोहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ, त्यो राज्यले कन्ट्रोल गर्नुपर्छ। र हाम्रो एक्सनमा जस्तो हामीले चाहिँ कारबाही गरिसकेपछि लाइभ दोहोरीहरू सुन्न नसक्ने भयो भनेर कम्प्लेनहरू आइसकेपछि हामीले कन्ट्रोल गर्नुपर्छ, हामीले कन्ट्रोल नगरे कसले गर्ने, हामी सुधारिनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिसकेपछि धेरै कन्ट्रोल भएको छ। यो चाहिँ मैले के विश्वास गर्छु भने धेरै बिग्रिसकेको थियो, दोहोरी सुन्नै नसकिने भइसकेको थियो, तर अहिले कन्ट्रोलमा छ।
हजुर।
हजुर
अब मैले चाहिँ अब गीत सङ्गीतभन्दा अलिक पृथक, जस्तो कि अलिकति फरक पर गएर हामी घर परिवार व्यक्तिगत कुराकानी गरौँ।
हजुर ज्यू।
घर परिवारमा को को हुनुहुन्छ र यतिखेर यहाँको जन्मस्थानको बारेमा जानकारी गराउनुहोस् न।
हजुर, मेरो चाहिँ जन्मघर चाहिँ धादिङ जिल्ला, नीलकण्ठ नगरपालिका वार्ड नम्बर 2, साँखु 16 घर भन्ने ठाउँमा म जन्मेको।
हजुर।
मेरो बुवाको नाम भीमबहादुर थापा, आमाको नाम चाहिँ नि तिलकुमारी थापा। अनि मेरो दाई हुनुहुन्छ एकजना नवबहादुर आनन्द थापा, भाइ राजु थापा, अनि छोरी चाहिँ म मात्रै।
हजुर।
हजुर, त्यो हिसाब भयो। माइतपट्टि कुरा गर्दा होइन, बिहे भइसक्यो मेरो।
हजुर।
बिहे भएको जिल्ला चाहिँ नि पाल्पा जिल्ला अर्गलीमा हो।
हजुर।
अनि मोहन राणा मेरो श्रीमानको नाम, मेरो एउटा बाबु मेरो प्रताप राणा, यति नै हो मेरो परिवार।
हजुर।
हजुर
अब संस्थाको यो जिम्मेवारीमा यहाँ लागिरहनु भएको छ, एउटा आशा लाग्दो एकजना भरपर्दो दिदी हुनुहुन्छ, महिला नेतृत्वमा यसरी लागिरहनु भएको छ।
हजुर जी धन्यवाद।
यो समय व्यवस्थापन कसरी मिलाइरहनु भएको छ? किन व्यस्त यहाँको भागदौड यस प्रकारको पक्कै पनि धेरै समयदेखि हामी कार्यक्रममा जोडिन चाहिरहेका थियौँ, दिदीको व्यस्तताले पनि कार्यक्रममा हामी धेरै पछि जोडिन पाएका छौँ।
हजुर हो हो।
यो कसरी चाहिँ समय व्यवस्थापन गरिरहनु भएको छ?
समय व्यवस्थापन त अब बिहान अलि अलि चाँडै उठ्ने होइन, उठेदेखि नै अब डायरीमा चाहिँ नि म आज कहाँ कहाँ जानु छ भनेर लेख्ने होइन, धेरै मोबाइल नचलाउने होइन, अनावश्यक गफमा नभुल्ने है।
हजुर। हजुर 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 हजुर
त्यो भइसकेपछि समय म्यानेज हुन्छ, गरेकै छु।
हजुर।
हजुर
अब फेरि पनि हाम्रो श्रोताहरूको लागि पनि एउटा फेरि पनि एउटा भाका गुनगुनाउनको लागि हुन्छ दिदी, सोह्र घरे साइली, त्यो पनि एउटा दिदीको एउटा चाहिँ प्रतिनिधि गीत पनि हो।
हजुर, यो गुण हो
त्यसकै भाकाको के अन्तरा गुनगुनाउनको लागि फेरि पनि अनुरोध गरेँ।
हो। सोह्र घरे साइली भनेपछि मेरो घर चाहिँ म जन्मेको गाउँ सोह्र घर हो है।
हजुर।
अनि सोह्र घर एकदमै रमाइलो गाउँ छ, मगर बस्ती छ, अन्य जात जाति पनि हुनुहुन्छ, तर अलि धेरै चाहिँ मगर बस्ती भएको हुनाले त्यहाँ अलि रङ्गरस रमाइलो रोदी नाच्ने चलन होइन। यो सोह्र घरे साइली भन्ने भाका चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ मेरो गुरुबुवा पनि हुनुहुन्छ, आदरणीय अमरवीर गुरुङज्यूले बनाउनु भएको हो, सिर्जना गर्नुभएको।
हजुर।
शब्द चाहिँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। मैले धेरै गीतहरू गाएको छु, वरिष्ठ शब्द सङ्कलक रमेश बिजीज्यू, उहाँहरूलाई सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। यो सोह्र घरे साइली। फुल खोजेको मौरी झैँ डुल्छु, मौरी झैँ डुल्छु, तिमीलाई देख्छु साइला सर्लकै पिर भुल्छु, मादलु ताल सुन्न हे सोह्र घरे साइला आउँछ कि आउँदैन, मायाको जाल बुन्न। हो, यही हो।
हजुर, निकै रमाइलो भाका। जस्तो कि अब जस्तो कि यो प्रतिष्ठानकै कुराकानी गरौँ, प्रतिष्ठानमा चाहिँ विविध यो केन्द्रदेखि लिएर विविध यो सङ्गठनात्मक रूपमा भन्नुपर्दाखेरि विविध यो सङ्गठनलाई चाहिँ यहाँले चाहिँ कसरी चाहिँ अगाडि बढाइरहनु भएको छ?
हजुर हजुर हजुर, हाम्रो सङ्गठनको संरचना चाहिँ संस्थाको, हजुर हजुर
हजुर, जुन संरचना जस्तो केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समितिका कार्यक्रमहरू जस्तो कि विविध समयमा चाहिँ महाधिवेशन उहाँहरूको पनि गर्दै आइरहनु भएको छ।
हजुर, हाम्रो संस्थाको संरचना केन्द्रीय समिति, अनि प्रदेश, अनि काठमाडौँमा अनि जिल्ला छ। त्यसपछि चाहिँ जिल्लामा बस्न नसक्नु भएको, जस्तो स्याङ्जाको कलाकार काठमाडौँ आउनु भएको छ, स्याङ्जाकै प्रतिष्ठानमा त आबद्ध हुन त सक्नुहुन्न होइन, काठमाडौँमा आफ्नो रोजगारीको लागि चाहिँ काठमाडौँ आउनु भएको छ। अब उहाँलाई पनि साङ्गठनिक रूपमा संस्थागत कसरी बनाउनु त भनेपछि हामीले विधानमै उपत्यका समन्वय समिति छ र उपत्यका समन्वय समितिको मातहतमा फेरि 10वटा समितिहरू चाहिँ त्यसरी हाम्रो संरचना बनेको छ।
हजुर।
र ती संरचनाहरूमा चाहिँ नि समितिहरूमा चाहिँ साथीहरू समेटिएर अगाडि बढिराखेका छौँ। केन्द्रको महाधिवेशन हुन्छ, प्रदेशको अधिवेशन, जिल्ला अधिवेशनहरू, साधारण सभाहरू गरेर हामी अगाडि बढिरहेका छौँ।
हजुर।
हजुर,
अब मैले गीत सङ्गीतमै कुराकानी राखिरहँदाखेरि जस्तो कि नेपाली लोक सङ्गीतलाई चाहिँ विश्व बजारमा पुर्याउन सरकार, निजी क्षेत्र र कलाकारको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
अहिले चाहिँ हाम्रो लोकसङ्गीत चाहिँ एकदमै फस्टाइरहेको अवस्था छ। तपाईँलाई कस्तो लाग्छ? मलाई त्यस्तो लाग्छ, किनभने अहिले चलचित्रकर्मीहरूले पनि लोकगीत, लोकदोहोरी गीत आफ्नो चलचित्रमा समेट्नु भएन भने त्यो फिल्म फ्लप नै हुन्छ कि होइन।
हजुर।
अनि कुनै कुनै चलचित्रको त हजुरको लोकगीत अथवा दोहोरी गीत हिट भएपछि चलचित्रले चाहिँ त्यो लगानी उठाएको अवस्था पनि छ।
हजुर।
र देश विदेशमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, लोकदोहोरी लोकगीत गाउने कलाकार जति अरू कलाकारहरू विदेशको कार्यक्रममा गएको मैले अहिलेसम्म भन्नाले पहिला मैले अन्य आधुनिक पप गाउनेहरू जानुहुन्थ्यो।
हजुर। हजुर।
म जाँदाखेरि पनि एकजना आधुनिक गाउने, एकजना पप गाउने, एकजना लोकदोहोरी गाउने, हामी यसरी जान्थ्यौँ। तर अहिले लोकदोहोरी गाउने कलाकारहरू कोही पनि नेपालमा हुनुहुन्न अहिले, होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ लोकदोहोरी फस्टाएको अवस्था छ, लोकसङ्गीतले चाहिँ आफ्नो ठाउँ पाएको अवस्था छ।
हजुर।
अझै यसमा चाहिँ राज्यले अझै लगानी गरिदिने हो भने हाम्रो लोकसङ्गीत, हाम्रो देशको संस्कृति, हाम्रो देशको गीतले चाहिँ अझै ठाउँ पाउँथ्यो भन्ने कल्पना चाहिँ म गर्छु। तर राज्यले यो कुरा सुन्छ या सुन्दैन मलाई थाहा छैन, होइन।
हजुर।
निजी क्षेत्रले त अब निजी क्षेत्रले पनि गरिराखेको छ, लगानी गरिराखेको छ र कलाकारहरू व्यक्तिगत रूपमा पनि लगानी गरेर त्यो लगानी पनि उठाइरहेको अवस्था पनि छ। त्यसले गर्दा अब चाहिँ राज्यको पालो हो, हाम्रो देशको संस्कृति र पर्यटन चाहिँ सँगै जोडेर अगाडि बढ्न सक्यो भने हाम्रो देशलाई आम्दानी हुने बाटोहरू पनि छन्। त्यसमा अब अहिले जाने बुझेका मन्त्रालयमा मन्त्रीज्यूहरू, सचिवज्यूहरू हुनुहुन्छ, त्योमा नि काम हुन्छ होला भन्ने आश गरेका छौँ।
हजुर।
त्यति हो, अरू छैन।
जस्तो कि यहाँको नेतृत्वकालको सबैभन्दा ठुलो उपलब्धि चाहिँ के रहेको छ, के भएको छ जस्तो लाग्छ?
मलाई मेरो नेतृत्वमा त्यस्तो विधि चाहिँ उपलब्धि भए जस्तो चाहिँ मलाई लाग्दैन, तर जति उपलब्धि छ त्यो अमूल्य छ।
हजुर। हजुर।
हजुर।
किनभने कुनै न कुनै त्यसको लागि चाहिँ अब अगाडि बढिरहनु भएको छ, त्यसलाई चाहिँ एउटा खाका भनौँ भने तयार गरिरहनु भएको छ।
हजुर।
अब जस्तो कि मैले प्रतिष्ठानकै कुराकानी गरिरहँदाखेरि अब अधिवेशनको कुराकानी जोडाउँदै, अधिवेशन जुन अब 8औँबाट 9 अधिवेशनमा चाहिँ महाधिवेशनमा लागिरहनु भएको छ, त्यसको तयारीको बारेमा अब त्यसको के कस्तो तयारी भइरहेका छन् त्यसको जानकारी गराउनुहोस्।
हजुर। नवौँ महाधिवेशन। हजुर। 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 यो हाम्रो महाधिवेशन चाहिँ गत फागुनको 1, 2, 3 गर्ने भनेर हामीले घोषणा गरिसकेका थियौँ। तर अब देशको परिस्थितिले गर्दा र राष्ट्रिय यो चुनावले गर्दाखेरि हाम्रो महाधिवेशन, त्यही महाधिवेशन अहिले असोजमा गर्ने भनेका छौँ। तयारीहरू हामीले पहिला पनि गरिसकेका थियौँ, त्यसले गर्दाखेरि त्यो तयारी अहिले यथावत छ। जिल्लाहरू पनि अब अधिवेशन सकाएर उहाँहरू पनि तयारी अवस्थामा, महाधिवेशन प्रतिनिधिहरू पनि हामीले सबै छनौट गरिसकेको अवस्था छ। अब थोरै खर्च जुटाउन बाँकी छ, त्यो खर्च पर्च मध्य प्रदेशले जिम्मेवारी लिनुभएको छ, उहाँहरू पनि लागिराखेको छ र हामी केन्द्र पनि लागिराखेका छौँ।
हजुर।
त्यही हिसाबले अगाडि बढिराखेका छ। जे होस् राम्रै हुन्छ महाधिवेशन, यहाँलाई पनि निमन्त्रणा छ है।
हस्, धन्यवाद। अब जस्तो कि अब यो महाधिवेशनमा चाहिँ यहाँको यसपटकको महाधिवेशनमा चाहिँ अब यहाँको पुनः नेतृत्वको लागि उम्मेदवारी दिने चाहिँ सोच हुनुहुन्छ कि के छ, त्यसबारेमा पनि जानकारी गराउनुहोस्।
मेरो पुनः भन्ने छैन, किनभने यो सामाजिक संस्था हो। यो सामाजिक संस्थामा मान्छे दोहोरिनु तेरिनु हुन्न भन्ने लाग्छ मलाई। मेरो व्यक्तिगत हिसाबले चाहिँ मैले जुन तन मन धनका साथ संस्थालाई नेतृत्व गर्छु, समय दिन्छु भनेर आइसकेपछि मैले जति समय दिएँ त्यो समय नै पर्याप्त छ संस्थाको लागि। र अब मैले अर्को स्टेपमा म जानुपर्छ र अर्को ठाउँमा मैले प्रगति गर्नुपर्छ भन्ने मेरो भावना छ।
हजुर।
त्यसले गर्दाखेरिमा अब साथीहरू धेरैजनाले मलाई अगाडि बढाउनु भयो। मेरो समकक्षी साथीहरूले रितालाई निर्विरोध दिनुपर्छ, रितासँग चुनाव लड्नु हुँदैन, रितालाई अध्यक्ष बनाउनुपर्छ भन्ने किसिमले जुन साथीहरूले मलाई हौसला दिनुभएको थियो, जुन साथीहरूले मलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ, अध्यक्ष हुँदाखेरि पनि सफल बनाउनुपर्छ, हाम्रो संस्थामा एकजना महिला अध्यक्ष हुँदै गर्दाखेरि हामीहरूले सबैले साथ दिनुपर्छ भन्ने हिसाबले जो जो साथीहरू लाग्नुभयो त्यो साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र त्यही साथीहरूबाट छानिएर एकजना नेतृत्व आउनुहुन्छ, मैले दोहोऱ्याउने कुरा छैन, हुँदैन।
हजुर।
हजुर।
अब हामी जस्तो महाधिवेशनलाई बिट मार्दै जस्तो कि अब आगामी दिनमा चाहिँ लोकसङ्गीतलाई चाहिँ सभ्य, मौलिक, मर्यादित बनाउन प्रतिष्ठानका ठोस कार्ययोजना चाहिँ यहाँले चाहिँ के के बनाइरहनु भएको छ?
हजुर। हजुर। हामीले कार्ययोजनाहरू जस्तो हाम्रो अहिले महासचिव शिव हमाल हुनुहुन्छ, उहाँको नेतृत्वमा विकृति विसङ्गति विभाग भनेर हामीले गठन गरेका छौँ। केही अब दोहोरी साँझमा केही गाह्रो अप्ठ्यारो पर्ने बित्तिकै उहाँहरू दौडिनुहुन्छ। बजारमा केही रेकर्डिङ सेन्टरमा चाहिँ एकदम नचाहिने खालका गीतहरू चाहिँ रेकर्ड हुँदैछ भन्ने खबर आउने बित्तिकै उहाँहरू एक्सनमा जानुहुन्छ। बाहिर चाहिँ नि भिडियोहरू हेर्नै नसकिने आयो भन्ने खालको कुराहरू आइसकेपछि उहाँहरूलाई हामीले संस्थामा बोलाउनेदेखि लिएर पुलिस प्रशासनलाई खबर गर्ने, खबरदारी गर्नेदेखि लिएर साइबर ब्युरो धाउनेदेखि लिएर हरेक कामहरू त्यो विकृति विसङ्गति विभागले गर्छ। र म पनि आफ्नो व्यक्तिगत रूपमा पनि दौडेँ, अध्यक्षको हैसियतमा पनि दौडेँ, होइन।
हजुर।
त्यो हिसाबले जे होस् हाम्रो चाहिँ एक्सन कमिटी बनेको हुनाले धेरै यो विकृतिजन्य यो खालको गीतहरू चाहिँ रोकिएको अवस्था छ र यसरी अगाडि बढ्छौँ हामी।
हजुर। अब अलिकति फेरि व्यक्तिगतै भनौँ, विशेष गरिकन यहाँको अब गीत सङ्गीतमा अन्य अर्को गीतहरू आउँदैछन् के छ?
हजुर
अब यहाँको तिजको गीत कुनै आउँदैछ कि वा अन्य गीतको तयारी के भइरहेको छन्?
हजुर, तिजको भाका चाहिँ मैले यसपालि बजारमा ल्याउन सकिनँ किनभने मसँग समय भएन।
हजुर।
संस्थागत रूपमा म पूर्व पश्चिम दौडिनु पर्यो होइन। अस्ति भर्खर पनि धनगढी पुगेर आएँ। संस्थागत अब समितिहरूमा कार्यक्रम हुन्छ, त्यहाँ पनि केन्द्रीय अध्यक्ष आउनु पर्यो भन्ने खालको कुराहरू आउँछ। म त्यसमा समय दिँदाखेरि तिजको गीत मैले गर्न भ्याइनँ। अब चाहिँ मैले तुरुन्तै लोकगीत यहाँमा जाम भन्यो जस्तै र लोक भाका चाहिँ बजारमा ल्याउँछु होइन।
हजुर। हजुर।
दर्शक श्रोताहरू पर्खाइमा बस्नुहोला, मलाई फेरि माया पनि गरिदिनु होला। त्यसरी अब जे होस् आउने यात्रामा चाहिँ यो अध्यक्ष जिम्मेवारी अरूलाई बुझाइसके पनि हस्तान्तरण गरिसकेपछि अब म नितान्त चाहिँ यो साङ्गीतिक यात्रा यो दुनियाँमै म हाम फाल्छु होइन।
हजुर।
यसरी नै अगाडि बढ्छु।
यहाँको भावी योजनाहरू के के छन्?
भावी मेरो व्यक्तिगत अरू केही छैन, उमेर गइसक्यो होइन, धेरै अब हाँसेर जिउने, खुसी भएर जिउने, जति छ त्यसमा सन्तुष्ट हुने र लोकसङ्गीतको दुनियाँमै यसमा रमाउँदै आफू मर्न पाऊँ भन्ने भगवान्सँग प्रार्थना छ।
हजुर। हजुर। अब अन्तमा हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम घडीमा छौँ।
हजुर हजुर।
अन्तमा दर्शक श्रोता जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई भन्नै पर्ने छुटेका कुराहरू के रहेका छन्?
दर्शक श्रोताहरूलाई फेरि पनि एकचोटि नमन टक्राउँछु। जुन हिसाबले तपाईँहरूले लोकगीतलाई, लोकदोहोरीलाई, लोकगीत गाउने, लोकदोहोरी गाउने कलाकारहरूलाई माया दिनुभएको छ, हाम्रो देशको सङ्गीतलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नलाई जुन हिसाबले दोहोरी गीत प्रतिष्ठानलाई पनि माया दिनुभएको छ, तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि मलाई यो 3 वर्षको कार्यकाल सकाएर पनि अहिले यो 7 महिना हिँड्दैछ होइन। यो समयसम्म पनि मलाई हिम्मत, मलाई जोस, जाँगर अगाडि बढिराख्नलाई अझै हिम्मत, ऊर्जा प्राप्त भइराखेको छ। तपाईँहरूले यसरी नै माया गरिदिनु होला। हाम्रो देशको संस्कृति संरक्षण गर्नलाई दोहोरी गीत प्रतिष्ठानले मात्रै नै सक्दैन, सरकारले मात्रै पनि सक्दैन, हामी आफै जागरुक हुनुपर्छ। तपाईँहरूले जुन हिसाबले माया गर्नुभएको छ त्यही हिसाबले माया गरिदिनु होला। कलाकारहरूलाई, सृजनाहरूलाई सुनिदिनु होला। म नतमस्तक छु दर्शक श्रोताहरूप्रति र यसरी नै माया पाऊँ, तपाईँहरूको माया पाउँदा पाउँदै फेरि यो संसारबाट बिदा हुनु पाऊँ भन्छु।
हजुर।
धन्यवाद।
अब तिज पनि आउँदैछ, शुभकामना छ के छ?
हजुर, शुभकामना चाहिँ हाम्रो यो सांस्कृतिक पर्व हो तिज भनेको, हाम्रो देशको होइन, सबैजनाको पर्व हो। हामी कहिलेकाहीँ भन्ने गर्छौँ हिन्दू नारीहरूको होइन, हामी सबै नारीहरूको, हाम्रो देशको संस्कृति हो यो। त्यसले गर्दा हामी सबैले खुसी भएर मनाउनुपर्छ, यसलाई संरक्षण पनि गर्नुपर्छ। अब पुराना दिन पहिला पहिला हाम्रो बज्यैहरूको पालामा, हजुरआमाहरूको पालामा एकदम वेदना पोख्ने कुराहरू हुन्थ्यो, तर अहिले त्यस्तो हुँदैन। अहिले चाहिँ योजनाहरूको विषयमा होइन, आफ्नो मानसिक स्वास्थ्यको विषयमा होइन, प्रगतिका विषयमा, अब महिला चाहिँ सशक्तिकरणको विषयमा होइन, महिलाहरू पनि पुरुषभन्दा कम छैन, हामी अगाडि बढ्नुको लागि यो यो गर्नुपर्छ भन्ने हिसाबले त्यस्ता खालका गीतहरू होइन सिर्जना गरेर हुन्छ कि अथवा समाजमा त्यस्तै खालका दिदीबहिनीहरूको ग्रुप बनाएर हुन्छ कि हामी चाहिँ सरल र सहज तरिकाले तिज मनाउनुपर्छ।
हजुर।
सबैजना दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको सारगर्भित भनाइ, विचार अनि समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि पुनः एकपटक धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने दिदीका आगामी दिन अझ थप सफलताले सक्रिय रूपमा अगाडि बढ्दै जाउन् र यहाँका नयाँ सृजनाहरू दर्शक श्रोताको माझमा चाँडै नै बजारमा आउन् भन्ने पनि मैले चाहिँ कामना गरिदिएँ।
हजुर, धन्यवाद, नमस्कार, धन्यवाद।
हस्, नमस्कार।
हस्।